हजुर हाम्रो लागि भगवान् छिनेन। ए अहिलेसम्म एउटा नेता पनि यहाँ बस्यो छिनेन हजुर। हाम्रो मैले मिडिया मार्फत नि हजुरलाई भनेको, मेरो गाई छ, मैले कतै जान पाइनँ। मलाई यो बास गाई घर भत्कायो भने गाईको गोठ नभत्काइदिनुहोस् प्लिज, मलाई यो चाहिँ पाल्न दिनुहोस्, म रोडमा बस्छु भन्दाखेरि मलाई कसैले सुनि काम लाग्दैन। मैले मिडिया मार्फत नै भनेको छु, मैले ठुलो गल्ती गरेँ हजुरलाई यसपालिलाई। अब पहुँची भने अहिले नै पहुँची भने म हजुरको साथमा नि यति त्यो अनुहार त नसम्झिनु
होइन, त्यसो नभन्नु न। होइन, त्यसो नभन्नु। म त्यसको लागि होइन, म त्यसको लागि होइन, म एउटा मान्छे हुँ, तपाईँ एउटा मान्छे हुनुहुन्छ।
मान्छे जस्तै गरेर हजुर यो सरकारले हजुर मान्छे नै हो, मान्छे होइन भगवानै हो हाम्रो लागि।
एउटा मान्छे भएर मात्रै म आएको है, मान्छे भएर मात्रै आएको।
यतिखेर हामी चिल्ली र बिल्ली बसेको ठाउँमा हजुर आएर यहाँ हामीलाई भेटे पनि हामी एकदम खुसी छौँ हजुर। यो गाईको पाप भएर मलाई केटीकेटी बरु जहाँ हुन्छ मेरो यो स्कुल भत्काइदियो। मेरो नातिले के भन्छ भने बाबा मेरो घर त भत्कायो भत्कायो, यो स्कुल चाहिँ किन भत्काएको त मेरो अधिकार छैन बाबा भनेर कति हाल हजुर म मर्छु झुन्डिएर भन्छ। यहीँ हाल 5 वर्षको 10 वर्षको नाति छ हजुर, यस्तो गर्नु हजुर आइदिनु भयो।
होइन, त्यसो गर्नु हुँदैन। हरेस नखानुहोस्, हरेस नखानुहोस्, हामी छौँ, म छु है।
म 13 वर्षको
कुरा बुझ्नुभयो नि? हरेस नखानुहोस् ल, हरेस नखानु, दुःख लाग्छ, त्यही हो।
हजुर जस्तो यतिखेर प्रधानमन्त्री भइदिए भए हामीले धेरै राहत पाइने रहेछ सर।
होइन, त्यसो नभन्नु पनि।
हामीले पाइएन, जानेनन् जनताले जानेनन्, मेन जनताले नै घात गरिदिए, यति हो हजुर।
गाडी सिधै हटाउनु भयो, अहिलेसम्म भेटिएन। वैशाख 12 गते पाइएन।
सामानहरू लिन निकाल्न नि पाइएन है।
झन् म पनि वैशाख 12 गतेदेखि भयो, कोही छैन, निकाल्नै पाएन। अब इन्सपेक्टरले जान्छ, अर्कोले किन गएको थियो भनेर लड्नु केही सामानै झिक्नु थियो।
ल
यो त यस्तै मात्रै होला होइन,
अलिक साइडमा बसेर अलिक साइडमा बसिदिउँ न साथी हो।
बिस्तारै गरौँ न।
अनि यहाँ फिल्ड भिजिटै गर्नु दिएको छैनन् साथीहरूले।
यहीँबाट पुलिसमा जाने हो नि। तपाईँ हेर्नु न, पहिले तर अघि उ गर्न खोजेको
ल हेर त, ल साथीहरूले पहिला साइट भिजिट गर्न दिउँ साथी हो।
दर्शक महानुभावहरू, यहाँले देख्न सक्नुहुन्छ हर्क साम्पाङ यति बेला सुकुम्बासी बस्तीमा आउँदै गर्दाको दृश्य यहाँहरूको बिचमा देखाइरहेका छौँ।
ल हेर्नुहोस् त,
हर्क साम्पाङ आज थापाथली स्थित सुकुम्बासी।
ल खोइ त अनि बेलपाल गरेर ल यसरी भिजिटै गर्नु दिएन त अनि। ल हेर्नुहोस्, आज यहाँ श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङ फिल्ड भिजिटमा आएको पत्रकार साथीहरूले यसरी ल हेर्नुहोस् पुरै अनुगमनै गर्न दिएन त अनि। ल हेर्नुहोस्, यहाँ यसरी सरसफाइ भइरहेको रहेछ, तर मिडियाकर्मी साथीहरूले फिल्ड भिजिटै गर्नु नदिकन पुरै छेकेर जुत्ता टेकिदिएर अनेक अरे। ल ठिक छ। ल हेर्नुहोस्, यो यसरी यो पुरै आमामामामामामा सयौँको सङ्ख्यामा मिडिया छ यहाँ पर, खाली गर्दै रहेछ। ल हेर्नुहोस् पुरै यसरी। ल हेर्नुहोस् त, मिडियाकर्मीहरूले यसरी चाहिँ तपाईँको चारतिरबाट घेराउ गरेपछि यहाँ फिल्डमा भिजिटै गर्नु पाएन।
सबैले मिलेर खिच्यौँ होइन, यहाँ एकजना मात्रै भयो साह्रै भयो। हाम्रो सेक्युरिटी कता गयो? साथीहरू पछाडि जाउँ है, अलिक पछाडि जाउँ न प्लिज। पत्रकार महोदयहरू तपाईँहरू सबैले खिच्नुपर्छ क्या, एकजनालाई भन्नाले सबैलाई उठिनु न।
आएर भन्दाखेरि अब भनेर तपाईँहरूले भनिराख्नु भएको छ, उनीहरू घर अब मुक्त भयो नि त, पाएर उनीहरू भागिहाल्यो।
मैले कसैलाई बोकेको छैन, बोक्न म सक्दिनँ पनि, बोक्न आवश्यक छैन। यस्तो छ।
मान्छेहरूको भिड।
पीडित होइन, मेरो घर त यही हो, घर चाहिँ मेरो यही हो। हामी अब योबाट घर एक आना एक पैसा घर बनाएको छ यो। अब यही पनि अब बाटोको मापदण्डले भेटेको छ। पहिले पारिबाट पेलेर हामीलाई यस्तो गति बनायो हजुर। अब के गर्ने कसो जाने, हाम्रो योभन्दा अरू केही पनि छैन। एक आना एक पैसा घर छ मेरो जम्मा टोटल, त्यही पनि जाने
भन्नु बाबु होइन, ल राखिदिनु
अहिलेसम्म किनेको। अब यो मेरो अब बाटो मापदण्ड अझ 4 मिनट भित्र हालिदियो।
बाटोको मापदण्ड
सुकुम्बासी बस्ती त्यो खण्डहरूमा परिणत भएको छ।
अफङ्ग हो है। अनि उतापट्टि माइकिङ गरेर भने यतापट्टि माइकिङ गरेर पनि आउनु भएन है। माइकिङ गर्दै गरेर यतापट्टि भट्टाभट्टी पुलिसहरू सबै आएर डोजर सँगसँगै आएर सबै सामान यता फालिदिएको हाम्रो। अहिले पनि लैजा कि लैजा भएर अलिकति सामान बाहिर पठाएको त्यस्तै हो। म त त्यही चिया बेचेर खाने मान्छे हो, काम गर्नु हिँड्नु सक्दिनँ। त्यही हो मेरो चाहिँ। अब के भन्नु, बुढा पनि अपाङ्ग, बुढी पनि अपाङ्ग, छोरा पनि अपाङ्ग।
सबैजना अपाङ्ग हुनुहुन्छ। हाम्रो खै त्यो
खोइ हाम्रो ऊ कता जानुभयो?
तिमीले टिपिराख।
अघि नै भनेको।
सामान निकाल्दै
हरेस नखानुहोस् ल, हरेस नखानुहोस्, हामी है, हरेस नखानुहोस्, कोही पनि हरेस खाँदा दुःख लाग्छ।
साइड लाउनुहोस् है, साइड।
हुन्छ हुन्छ, रहनुहोस् ल।
यस्तो अब यता सुन्नु, यो जे हुनु भयो तपाईँहरूले अब संसदमा उठाउनु पर्ने कुरा। अनि यो पीडितहरूको चाहिँ एकदम छिटोभन्दा छिटो तपाईँको चाहिँ है यिनीहरूलाई उद्धारको कार्य गर्नु पऱ्यो, जस्तो गर्नुपर्ने व्यवस्था कार्य है विचलित छन् मेरो तर्फबाट। विचलित उहाँहरू हुनुहुन्छ।
उहाँको नम्बर लिइराख्नु गरेर लिइहाल्नु।
म राजन हो। हजुर, 97।
अझै यता जाने हामी गाडी जाने, गाडी आउँदै पर्छ यहाँ। आइसक्यो।
यहाँ मनोहरा के अरे खोलाको यो पुल के अरे यो चाहिँ विशेष गरेर खोला चाहिँ यहाँ
सबैजना के छ जिउ त सन्चै छ नि, बिरामी भोग्नु भएको छैन। अनि के छ यहाँ तपाईँको यहाँ यता कस्तो उहाँको
यहाँ नाम आउनुहोस्, यहाँ नम्बर दिनुहोस्।
मेरो यही हो होइन, मेरो त कहीँ कहीँ केही छैन। बुढो
अहिले भक्तपुर
भर्खरको दिनदेखि नै यहाँ बसिरहेको।
भक्तपुर भयो चाहिँ
यो अवस्था छ सुकुम्बासी बस्ती।
अनि सेल्टरमा जानु भएको छैन बहिनी तपाईँ? माथि सेल्टरमा जानु भएको छैन?
नाम टिपाउनु जानु भयो कि भएन? आउनुहोस् आउनुहोस्।
नामले गर्दा गए पनि के गर्नु, पहिलादेखि दुःख पाएर जेलमा काम गरेर हरेक दुःख गरेर बनाएको घर त भत्काइदियो, त्यहाँ गएर के देला भन्ने भयो।
चिन्दैन।
नबोल्न डराउँछ।
यहाँ कहाँसम्म परैसम्म हो?
हेलो, माइक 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 माइकिङ गरौँ न, अनि आउँछ सबै।
पछाडि आइराख्नु भएको
छ।
एक्लै हो, भर्खरै बाढी पसेर बनाएको थिएँ कि मैले, बाढी पसेर बनाएको थिएँ सबै। अनि कति
म त उहाँले सुन्नु भएको छ।
मैले त्यहाँ छ।
मैले त बोलेको छु।
यहाँ यहीँ हुनुहुन्छ तपाईँहरू? अनि के
हामी यहीँ भए जस्तो भयो।
अनि कहाँ
हजुर आएपछि हामी यहीँ छौँ।
अनि कहाँ के अरे अहिले के सेल्टर गरेको तिर लाने कुरा के गरिरहेको?
मैले त मिडिया मार्फत नि त भनेको छु त उहाँलाई। हजुर, हजुरलाई त अब के राख्ने, अब हाम्रो यो बस्तीमा आइदिनु भयो।
जे देखेको छु त्यो बुझेको
त्यही खुसी लाग्यो। घर गइसक्यो त के भन्नु छैन।
के भन्नु खै
के भन्नु छ भाइ?
यो बस्तीमा चिलमिल भएको छौँ कि ईश्वर भगवान् परमेश्वर उसलाई नेता बनाएको, उसको 100वटा छोराछोरी भएर यस्तै दुःख भोग्नु पर्यो। मेरो माग चाहिँ त्यति मात्रै हो बालेन सरकारलाई। ऊ सरकार हो, राम्रो हो, हामीले नराम्रो भनेको छैन होइन, तर उसको चाहिँ जिन्दगीमा हामीले चाहिँ दुःख भोग्नु पर्यो। मैले मात्रै होइन, सारा संसारले, सारा संसार सुकुम्बासीले भोगिरहेको छ कि मैले मात्रै दुःख भोगेको छैन यहाँ।
त्यहाँ ऊ के अरे ऊ नाम टिपाउनु ल। को को अच्छा, विद्यार्थी के अरे विद्यार्थीहरू स्कुल जानु पाएन?
सुकुम्बासीहरूको वासस्थान यस्तो रहेको छ। उहाँले कस्तो व्यवस्थापन रहेछ भनेर हामी यसरी हेरेका थियौँ। भित्रको स्थिति यो छ, देख्दै हुनुहुन्छ महानुभावहरू। ल यहाँ यस्तो हुँदो रहेछ। खाजा खाँदै हुनुहुन्छ, खाजा खाँदै हुनुहुन्छ। ए, ल ल ठिक छ। है।